नमस्कार दर्शकवृन्द, तपाईहरुलाई स्वागत गर्न चाहन्छौँ हाम्रो युट्युब च्यानल खेल चौकामा। हामी नेपाली क्रिकेट जगतका विभिन्न नयाँ नयाँ कुराहरूको जानकारीका साथमा उपस्थित हुने गर्दछौँ। आज पनि हामी एउटा विषय लिएर आएका छौँ। आजको भिडियोमा हामी कुरा गर्न लागेका छौँ नेपाल क्रिकेटका चर्चित खेलाडी सन्दीप लामिछानेको हालसालैको विवादबारे। सन्दीप लामिछाने नेपालको युवा र तेज स्पिनर हुन्, जसले अन्तर्राष्ट्रिय लिगहरूमा एउटा नाम कमाएका छन् र नेपाललाई चिनाएका छन्। तर यसका साथसाथै उनको करियरमा केही ठूलो विवादहरू पनि आएको छ। सबैभन्दा पहिले ठूलो मुद्दाको कुरा गरौँ। 2022 मा उहाँलाई एउटा 18 वर्षभन्दा मुनिकी नाबालिकालाई बलात्कार गरेको आरोप लागेको थियो र उच्च अदालतद्वारा सन्दीप लामिछानेलाई सफाई दिएको थियो र त्यो विवाद त्यही चुलिएको थियो। तर अहिले ठूलो नयाँ विवाद सुरु भएको छ। सन्दीपले एउटा युट्युब च्यानल प्याराडिजम टिभीलाई व्यक्तिगत चरित्र खलल गर्ने काम गरेको आरोप लगाएका छन्। उनले आफ्नो फेसबुक मार्फत एउटा स्ट्याटस पनि हालेका छन् र उहाँको फ्यानहरूले पनि त्यो प्याराडिजम टिभीमा जुन आएको इन्टरभ्यू छ र उहाँको आत्मसम्मानमा एउटा चोट पुग्ने खालको भिडियो प्रसारण भएको थियो, त्यसबारे असन्तुष्टि व्यक्त गरेका छन् र कसले उहाँलाई को बारेमा असन्तुष्टि व्यक्त गरेका छन् र उहाँलाई प्रतिक्रिया उनका फ्यानहरूद्वारा यसरी दिएको छ।
उहाँलाई त केही गर्न नि मन छैन। के गर्न मन छैन। उहाँ सबै उहाँ।
तर भाइटिका नै भन्नुपर्दा सन्दीपजीलाई चाहिँ होइन, हामी 18 भन्दा अबोभ हो नि त।
हामी 18 भन्दा अबोभ हो नि त।
हामीलाई त डेफिनेटली हामीलाई त बहिनी नै बनाउनुहुन्छ।
यिनीहरू को हो खासमा मैले चिन्दा त चिन्दिनँ, तर पनि एउटा खेलाडी जो चाहिँ राष्ट्रको गहना हो उसको बारेमा के बोल्दैछु त्यति कुरा चाहिँ हेक्का राख्नु पर्ने थियो। किनभने सन्दीप लामिछाने जो चाहिँ वर्ल्ड कपको लागि तयारी गर्दैछन्, यदि उनको बारेमा अन्य कुनै खेलाडीको बारेमा कसैले केही नराम्रो कुरा बोलिदियो भने उनीहरूको मेन्टल हेल्थमा कतिको असर पर्छ भन्ने कुराहरू हामीले बुझ्न जरुरी छ। फेरि हामीलाई त प्रत्येक गेम जित्नु पर्ने हुन्छ। कुनै पनि खेलाडीहरूले नराम्रो पर्फर्मेन्स गर्ने बित्तिकै उसलाई त गाली गर्ने, ट्रोल गर्ने गरिहाल्छौँ, तर त्यो खेलाडीले कस्तो कुराहरू भोगिरहेको छ, कतिको मेन्टल हेल्थमा गुज्रिरहेको छ, त्यो कुराहरू हामीले कहिले बुझेका छौँ? अनि फेरि एउटा यस्ता ग्रुप छन् जसले चाहिँ कि उसलाई सबैले डेट गरिदिन्छु भन्ने नै पर्ने हो कि सबैले राम्रो भन्दिने नै पर्ने हो? तिमी जाठाहरूलाई म एउटा कुरा के भन्छु भने, यदि तिमीहरूले कोहीलाई राम्रो गर्न सक्दैनौ भने उसको नराम्रो गर्ने पनि अधिकार छैन। किन उसलाई ड्र्याग गर्नु पर्यो यस्तो कुराहरूमा? मजाले देशको लागि रिप्रेजेन्ट गर्न गएको मान्छेलाई किन यस्तो अनावश्यक कुराहरूमा राख्नु पर्यो? Let him live his life. के होला उसको पहिला कन्ट्रोभर्सियल कुराहरू थियो, कति कुराहरूबाट ओभरकम गरेर आएको मान्छेलाई किन फेरि यो अनावश्यक कुराहरूमा ल्याउनु पर्यो? अनि यो साला एडिटरहरू के भएको तिमीहरू? र फुटेजलाई लिएर अपलोड गर्ने त होइन होला तिमीहरूले, पक्कै पनि हेर्छौ होला कस्तो भयो के भयो, कहाँनिर काट्नु पर्ने हो, कहाँनिर साउन्ड मिलाउनु पर्ने हो। अनि त्यति बेला तिमीहरूले यो एडिट गरेर मिलाउन सक्थेनौ? थाहा छ के तिमीहरूलाई पनि सन्दीप लामिछानेको बारेमा बोल्यो भने भ्युज आउँछ, त्यही भएर नै हालेका हौ तिमीहरूले। अहिले त हटाएका रहेछन्, तर पनि त्यो कुराहरू सन्दीप लामिछानेले देखिसके, उसलाई नराम्रो लागेर स्टोरी पनि हालिसके। कसको बारेमा के बोल्दैछु अलिकति ख्याल गरेर नबोल्दाखेरि कसैको जिन्दगी पनि बर्बाद हुन सक्छ। सन्दीप लामिछाने तपाईँ स्ट्रङ हुनुहोला, तपाईँको साथमा हामी छौँ। यस्ता सानातिना कुराले तपाईँ डिस्टर्ब नहुनुहोला। थाहा छ सेलिब्रेटी भइसकेपछि यस्तो कुराहरू पचाउनु पर्छ, तर कुनै कुराहरू यस्ता हुन्छन् जुन कुरा पचाउनै सकिन्न।
अब कुरा गरौँ सन्दीपले आफ्नो फेसबुक पेज मार्फत एउटा स्ट्याटस हाल्नु भएको थियो इङ्ग्लिसमा र त्यसलाई हामी नेपालीमा उल्था गरेका छौँ। तपाईँले सम्बन्धित खण्डहरूको लागि जो कोहीलाई पनि रोज्न सक्नुहुन्छ, तर युट्युब च्यानलको कुर्सीमा बसेर कसैको जीवनको खिल्ली उडाउनु वा मजाक उडाउनु तपाईँ तथाकथित प्रभावशालीहरूलाई लाज लाग्छ। प्याराडिजम टिभी तपाईँले मेरो विरुद्धमा सृजना गर्नुभएको सामग्री पूर्णतया षड्यन्त्रपूर्ण छ र मेरो व्यक्तिगत जीवन मर्यादा र गोपनीयतालाई हानि पुर्याउने उद्देश्यले गरिएको छ। यो च्यानलले जानाजानी मेरो मानसिक शान्ति र प्रतिष्ठालाई हानि पुर्याउन व्यक्तिगत चरित्र हत्याको योजना बनाइएको छ र कार्यान्वयन गरेको छ। मेरो निर्दोष जीवन र मेरो खेल करियरको शोषण गरेर तपाईँको च्यानललाई व्यापारीकरण गर्ने अवैध उद्देश्यका साथ र दुर्भावनापूर्ण नियतले मलाई मनोवैज्ञानिक दबावमा पार्ने जानाजानी गरिएको प्रयासलाई म गहिरो आपत्तिजनक कार्यको रूपमा लिन्छु। फेरि कहिले आफ्नो सीमा नाग्ने आँट नगर। तिम्रो च्यानल प्याराडिजम टिभी र मेरो हत्या प्रयास गर्न, चरित्र हत्याको प्रयास गर्न तिमीले ठाउँ दिएका व्यक्तिहरूलाई लाज लाग्छ। उहाँले एक दिन पहिले यो स्ट्याटस हाल्नु भएको थियो र त्यसपछि सँगै अर्को स्ट्याटस पनि उहाँले हाल्नु भएको छ र 15 घण्टा अगाडि, जसले हामीले नेपालीमा तपाईहरूलाई सुनाउन गइराखेका छौँ। हेलो एभ्रिवान, म सबैको माया र समर्थनको साँच्ची कदर गर्छु। यसको अर्थ धेरै छ।
जे भयो त्यो वास्तवमा स्वीकार्य थिएन र म तपाईहरूको सबै भावना र तपाईहरूमध्ये धेरैले किन कडा प्रतिक्रिया जनाउनु भयो वा रिस व्यक्त गर्नुभयो भन्ने कुरा पूर्ण रूपमा बुझ्छु, तर कृपया कसैप्रति घृणा वा नकारात्मकता फैलाउने काम नगरौँ। कोही पनि वास्तवमा यसको योग्य छैन। म साँच्चै शान्त र सम्मानजनक रूपमा चिजहरूको ह्यान्डल गर्नमा विश्वास गर्छु र मेरो वकिलले पहिले नै सबै कुरा हेर्दै हुनुहुन्छ। म हाल दुबईमा भएकोले मेरो पूर्ण ध्यान चलिरहेको क्रिकेट विश्वकप लिग 2 खेलहरूमा छ र म फर्किएपछि यस विषयमा थप विस्तृत रूपमा सम्बोधन गर्नेछु। अन्यायपूर्ण महसुस हुँदा पनि दया र सम्मान रोज्न जारी राखौँ र मलाई लाग्छ कि वास्तविक परिवर्तन र शान्ति हुन सक्ने त्यो एकमात्र तरिका हो। जय नेपाल। उहाँले यस पोस्ट हालिसकेपछि प्याराडिज्म टिभीले पनि माफी मागिसकेको छ। प्याराडिज्म टिभीको तर्फबाट एउटा भिडियोको बारेमा जुन एउटा पोस्ट आएको छ त्यसलाई पनि यहाँ सरसर्ती म सुनाउन गइराखेको छु। हामी सन्दीप लामिछाने र हाम्रो हालैको सेगमेन्टबाट दुखित हुनुहुने सबैसँग हार्दिक माफी माग्न चाहन्छौँ। रमाइलो हल्का सन्दर्भमा उनको नाम समावेश गर्नु निर्णयमा त्रुटि थियो। यो कुनै पनि हिसाबले उनको खिल्ली उडाउने, लक्षित गर्ने वा अनादर गर्ने उद्देश्यले गरिएको थिएन। हामी यो कति गम्भीर छौँ भनेर बुझ्छौँ र हामी पूर्ण जिम्मेवारी लिन्छौँ। भिडियोको समीक्षा भइरहेको छ र हामी यसबाट सिक्न, अगाडि बढ्न, अझ राम्रो गर्न सुनिश्चित गरिरहेका छौँ। हाम्रो उद्देश्य कहिल्यै पनि हानि पुर्याउनु थिएन। हाम्रो लक्ष्य सधैँ हल्का मनको सम्मानजनक सामग्री सिर्जना गर्नु हो। तर हामीलाई यो पनि थाहा छ कि नियतले प्रभाव भेटाउँदैन र त्यसको लागि हामी साँच्ची माफी चाहन्छौँ। अनि यो घटना हेरिरहेका सबैलाई कृपया यसलाई थप घृणामा परिणत नगरौँ। कोही पनि यसको योग्य छैन, न उनी, न हाम्रा पाहुनाहरू, न संलग्न कोही पनि। हामी सबै आफ्नो तर्फबाट सक्दो प्रयास गर्ने मानिसहरू हौँ र हामी सबै केही अनुग्रहको हकदार छौँ। यो प्याराडाइज ब्युटिफुलले माफी मागेको एउटा स्टाटसको बारेमा मैले भनेको छु र हामीले विभिन्न राष्ट्रिय टिमका र विभिन्न क्षेत्रमा काम गरिरहेका कुनै पनि व्यक्तिको चरित्र हत्या गर्ने काम नगरौँ। र त्यसै क्रममा सुरुचि बुढाथोकीले पनि एउटा आफ्नो इन्स्टाग्राममा एउटा माफी मागिसक्नु भएको छ र फ्यानहरूले चाहिँ धेरै आक्रोशित भएका छन् उहाँहरूदेखि लिएर। त्यसैले हामीले कसैको चरित्र हत्या गर्नु, कसैको बारेमा बोल्नु पूर्व हामीले ध्यान दियौँ। र यो स्ट्याटस पछि हामीलाई लाग्दैछ कि जुन सिडब्ल्यू लिग खेलिसकेपछि सन्दीप लामिछाने नेपाल आएर सायद कानुनी प्रक्रियामा जान सक्ने उहाँको स्ट्याटसको भावले पनि देखाउँदैछ। त्यसैले हामीले सक्नुहुन्छ सम्मान गरौँ, सक्नुहुन्न कसैको चरित्र हत्या नगरौँ भन्दै आजको भिडियोकोबाट हामी बिदा माग्न चाहन्छौँ। धन्यवाद।